मेरो परिचय हो, म महोत्तरी क्षेत्र नम्बर 1 को म महाधिवेशन प्रतिनिधि, नेपाली काङ्ग्रेसको 13औं महाधिवेशन प्रतिनिधि छु। मेरो नाम हो शुभान साफी। यो भगाहा नगरपालिका वार्ड नम्बर 3 मेरो घर छ।
दर्शकहरू, सुन्दरनेपाल.कममा यहाँहरूलाई स्वागत गर्न चाहन्छु। विशेष त मैले सुन्दरनेपाल.कम युट्युब च्यानलमा यहाँहरूलाई केही विशेष व्यक्तिहरूसँग साक्षात्कार गराउँदै आएको छु। आज पनि म महोत्तरी जिल्लाको भगाहा नगरपालिका वार्ड नम्बर 3 आइपुगेको छु, जहाँ 13औं महाधिवेशन प्रतिनिधि हुनुहुन्छ शुभान साफीजी हुनुहुन्छ। आज शुभान साफीजीसँग रहेर विशेष त यो देशको अवस्था, त्यसै गरी स्थानीय तहमा भइरहेका गतिविधिको बारेमा चर्चा गर्छु। उहाँसँग रहेर म विशेष त धेरै प्रसङ्गहरू जोड्नेछु। तपाईँ यो कुराकानीलाई लाइक, सेयर र रातो अक्षरमा लेखिएको सब्सक्राइबलाई क्लिक गर्न भने नबिर्सनुहोला। तपाईँ नयाँ हुनुहुन्छ, नयाँ च्यानल खोलेर तपाईँ नयाँ हेर्दै हुनुहुन्छ यो च्यानलको लागि भने तपाईँले सब्सक्राइबलाई क्लिक गर्नै पर्ने हुन्छ। शुभान सर, यहाँलाई सुन्दरनेपाल.कममा स्वागत छ।
धन्यवाद।
सन्चै हुनुहुन्छ?
हजुर, एकदम सन्चै छु।
विशेष त अहिले के काममा व्यस्त हुनुहुन्छ?
अहिले हामी काममा यस्तो यो अहिलेको यो कम्युनिस्टको सरकारले यो केपी ओली शर्माज्यूले नराम्रो काम गरेको त्यसको भुक्तभोगी हामी नेपाली काङ्ग्रेस अहिले एकदम व्यस्त हुनुहुन्छ। हामी व्यस्त छौँ। त्यसको विरोधमा विरोध सभाको प्रदर्शन गरिरहेको छु हामीहरू। त्यो केपी शर्मा ओलीज्यूले यो अहिलेको कदम चालेको, यो देशको खाल्टोमा गिराउन खोजेको, यो नराम्रो काम गर्नुभएको, जनताले 5 वर्षको के अरे संसदलाई चुनेर पठाएको, भोट हालेर पठाएको, तर यो बिचैमा यो केपी ओली शर्माजीले नराम्रो काम गरेको, यो तीन वर्षमा योले संसद विघटन गरेको, त्यो सुहाउने कुरो भएन। त्यसको विरोधमा हामी नेपाली काङ्ग्रेस विरोध प्रदर्शनमा एकदम त गर्मागर्मी हामी लागेको छौँ, तर लागिरहेको छु।
शुभान सर, केपी शर्मा ओलीले जसरी संसद विघटन गर्नुभयो, अब नेपाली काङ्ग्रेसको वास्तविक विरोध पछाडिको माग चाहिँ के हो त? जनतालाई त्यो पनि छर्लङ्ग पारिदिनुहोस् न।
नेपाली काङ्ग्रेस त अब यो जनतालाई, यो देशलाई जोगाउने, देशको प्रगति जो जति विकास भएको यो नेपाली काङ्ग्रेसले विकास गरेको हो। यो सबभन्दा बढी यो ब्रान्डेड पार्टी हो नेपाली काङ्ग्रेस। पुरानो यो विकासको लागि सबभन्दा राम्रो काम नेपाली काङ्ग्रेस गरेको हो। यो अब यो बिगार्ने खोजेको उसको पार्टीभित्रको आफ्नो अन्तर्घात भयो, उसको के भयो, तर हामीलाई दुःख दिइरहेछ।
त्यसो भए नेपाली काङ्ग्रेस निर्वाचनमा सहभागी हुँदैन?
कहाँ हुन्छ यस्तोमा, कहाँ हुन्छ यस्तो के अरे यो विरोधमा छ अहिले यो नेपाली काङ्ग्रेस। जुन बेला यो के अरे यो देशको यो के भन्छ यो संसद फेरि स्थापना गर्नको लागि हामी नेपाली काङ्ग्रेस चाहिरहेको छु।
प्रधानमन्त्रीजी भन्नुहुन्छ वैशाखमा निश्चय चुनाव हुन्छ।
त्यो त असम्भव छ, त्यो त सम्भव होइन, त्यो नराम्रो कुरो।
शेरबहादुरज्यूले पनि चुनावलाई समर्थन गर्नुभएको होइन?
शेरबहादुरज्यूले यो के भन्छ यो समर्थन गरेको छैन,
गर्नुभएको छैन, फेरि उहाँको वक्तव्य विचार चाहिँ हामी सुनिरहेका छौँ, चुनाव हुनुपर्छ भनेर भन्ने एक किसिमको विचार पनि आइरहेको छ।
गर्नुभएको छैन। अब यो तरिका राम्रो भएन। अब यो किन मेरो कानुनको यो खिलाफ हो, यो समयमा हुनु पर्यो, तर यो बिचमा यो खाल्डोमा खसाउनु भयो, त्यो राम्रो भएन। त्यसको लागि हामी नेपाली काङ्ग्रेस यसको विरोध गरिरहेको छौँ।
केपी ओली, प्रधानमन्त्री केपी शर्मा ओलीले किन संसद विघटन गरे त? तपाईँहरूको विचारमा के लाग्छ? तपाईँले कसरी मूल्याङ्कन गर्नुभएको छ यो विचार, यो कुरालाई?
हामीहरूले यो समयमा हुनु पर्यो, समयमा नभएको बिचैमा खाल्डोमा खसाउनु भयो, त्यो कुरो राम्रो हामीले सुहाएन। नेपाली काङ्ग्रेस यसको विरोधमा छ।
भने पछाडि 5 वर्षसम्म दिएको जुन एउटा पद, त्यो पदलाई बिचमै एक किसिमले खोसियो, त्यसलाई चाहिँ फेरि पुनर्स्थापना गर्नुपर्छ भन्ने नेपाली काङ्ग्रेसको माग हो, होइन?
हुनु पर्यो, फेरि स्थापना गर्नुपर्ने हो। हजुर, त्यही हामीले सोच्छौँ।
केपी शर्मा, प्रधानमन्त्री केपी शर्मा ओलीले, मैले यो प्रश्नलाई फेरि दोहोऱ्याएँ, प्रधानमन्त्री केपी शर्मा ओलीले संसद विघटन गर्नुको उद्देश्य चाहिँ के लाग्छ यहाँहरूको विचारमा? कसरी मूल्याङ्कन गर्नुभएको छ यो कुरालाई?
अब उसको उद्देश्य के हो? हामी नेपाली काङ्ग्रेस जुन के विचार छ हाम्रो, यो कमसे कम यो समयमा यो जनताले भोट खसालेको, यो 3 सालको लागि भोट खसालेको होइन, यो फेरि यो समय 5 सालको लागि जनताले भोट खसालेकै हो। त्यो भएर हामीहरूलाई नराम्रो यो सुहाउँदैन। यो देश अहिले एकदम दुखित छ, यो हामी नेपाली काङ्ग्रेस पनि दुखित छौँ। यसको विरोधमा हामी एकदम लागि परेको छौँ। गर्मागर्मी हामीले एकदम विरोध गर्दैछु।
विरोध प्रदर्शनहरू जताततै भइरहँदाखेरि अहिलेसम्म चाहिँ विरोधका कार्यक्रमहरू वास्तवमा कहाँ कहाँ के के भए, नेपाली काङ्ग्रेसले कहाँ कहाँ कस्तो किसिमको विरोधहरू प्रदर्शन गर्यो? तपाईँ त एउटा महाधिवेशन प्रतिनिधि पनि हुनुहुन्छ।
हजुर हजुर, हाम्रो क्षेत्रमा हाम्रो अग्रा नेता हाम्रा चिरञ्जीवी दाई एकदम गर्मागर्मी, उहाँलाई यो सभा हामीले बर्दिवासमा पनि गरेको छौँ, एकदम भव्य रूपमा बर्दिवासमा सायद साथीहरूले हेरेको होला, जनताको बिचमा सेन्टर बर्दिवासमा, यो हाम्रो जिल्लाको के अरे मुखै हो बर्दिवास, त्यही बर्दिवासमा हामीले भव्य रूपमा यो के अरे आमसभा के विरोध प्रदर्शनको हामीले साथीहरूले चिरञ्जीवीको हमालको अध्यक्षतामा हामीले गरेको छौँ। हाम्रो यो क्षेत्रको अग्रा नेता हाम्रो चिरञ्जीवी दाई हुनुहुन्छ, एकदम उहाँको यो नेपाली काङ्ग्रेसको इमान्दारपूर्वक हाम्रो उहाँ चिरञ्जीवी दाई हुनुहुन्छ। उहाँ हाम्रो चिरञ्जीवी दाई जनताले के भन्यो, संविधान सभाको चुनावमा चिरञ्जीवी हमालज्यूले चुनावीमा लडेको हामी घर दैलो कार्यक्रममा जाँदाखेरि मानिसहरूले साथीहरूले के सोध्छ अन्य पार्टीहरू कि यो कसको हो, यो को हो, यो चिरञ्जीवी, ए चिरञ्जीवी दाई, चिरञ्जीवी हमाल कर्तै कमाल यस्तो भनिरहेको थियो। तर साथीहरूले अब जनतामा के भयो, अब हामीले केही भोटले
पराजय सहनु पर्यो।
त्यो अलिकता त्यो भयो। अब फेरि आउने समयमा प्रतिनिधि सभामा हाम्रो चिरञ्जीवी दाई उहाँ एकदम भव्य रूपमा फेरि स्ट्यान्डमा छ, लड्नुहुन्छ।
सर, अब यो त भयो एउटा संसद विघटनको कुरा प्रधानमन्त्रीले गरेका, यो एक किसिमले विचाराधीन अवस्थामा अदालतमा रहेको पनि अवस्था छ होइन।
हस्, हजुर
सम्भवतः विश्वास राखौँ एक किसिमको निर्णय अदालतले गर्नेछ त्यो पनि होइन। अब अलिकति 20औं वर्ष पछाडिको स्थानीय निर्वाचनको पनि चर्चा उठाइहालौँ।
हजुर
अहिले भङ्गा नगरपालिका, जो तपाईँ भङ्गा नगरपालिका वार्ड नम्बर 3 मा बस्नुहुन्छ, भङ्गा नगरपालिकाको वर्तमान अवस्था के छ, खोलिदिनुहोस् त जनतालाई।
हजुर। भङ्गाहा नगरपालिकाको अब यसो छ के, भङ्गाहा ठिकै छ, बडा राम्रो प्रश्न हजुरले गर्नुभयो। अब त्यसको म के भन्न चाहन्छु, भङ्गाहा नगरपालिकामा स्थानीय जुन चुनाव भएको बेलामा चुनाव भयो, उसमा हाम्रो नेपाली काङ्ग्रेसको साथीहरूको कारणले अनि उहाँको एउटा हावा थियो, एउटा हावाहुरीमा उहाँले जित्नुभयो, यो रजपाले कुन कुनले यो जित्नुभयो। हामीले नेपाली काङ्ग्रेस थोरै मिस्टेकले, साथीहरूको मिस्टेकले अनि जनताको खै ऊ त्यो बेलाको हावाहुरी यस्तै थियो, हामीले सक्सेस गरेन। अब त्यसको कारणले फेरि हामी जनतामा आइपुगेछौँ। जनताको सेवा, जनता भगवान छ, जनता मालिक छ, उसको जनताको सेवामा हामी लागेको छौँ। केही समस्या पर्दाखेरि जनताले खोज्छ हामीलाई, म एकदम इमान्दारीपूर्वक हामीले उसमा भिरन्त उसमा लाग्छौँ। अब जनताको हामी मन जित्छौँ, जनताको सेवा गर्छौँ। त्यसपछि हाम्रो नेपाली काङ्ग्रेस पक्कै अब आउन बेलामा, आउन समयमा हामी जित्छौँ। वाडा जित्छ, के अरे नगरपालिका जित्छ, क्षेत्र जित्छ और नेपाली काङ्ग्रेसको सरकार पनि हुन्छ। हामी भव्य रूपमा एकदम लागेको छौँ। अस्ति बर्दिवासमा हाम्रो गगन थापा युवा नेताजी आउनु भएको थियो, उसमा धेरै साथीहरूले अन्य पार्टीबाट उसमा पार्टी प्रवेश भयो। अब सायद साथीहरू जनताहरूले हेरेको होला, यो पक्कै विश्वास छ मलाई। अब हामीले एकदम लागेको छु। अब जनतामा हाम्रो केही गुनासो पनि छैन, समाजमा गुनासो छैन, हामी पक्कै जित्छौँ। अब आउने समयमा स्थानीय चुनावमा हामीले जित्छौँ।
शुभान सर, विशेष त एउटा नेपाली काङ्ग्रेसको तपाईँ महाधिवेशन प्रतिनिधि पनि हुनुहुन्छ, भङ्गा नगरपालिकाको स्थायी बासिन्दा पनि हुनुहुन्छ, तपाईँले विशेष त भङ्गा नगरपालिकाको विकासको अवस्थालाई चाहिँ कसरी मूल्याङ्कन गर्नुभएको छ?
हजुर हजुर। अब हेर्नु सर, अब यो विकासको कुरो, विकास त अब हाम्रो त्यो पार्टीको होइन, अन्य त्यो रजपाको मेयर साहब हो। हामीले कहिले कहीँ यस्तो भरपुर कुरा, हाम्रो भरपुर जुन विकास चाहियो त्यति हाम्रोतिर यति पुरा भइरहेको छैन। हुन्छ, थोरै हुन्छ भन्दाखेरि, तर उहाँले काम त थोरै थोरै गरिरहेछ। मेरो पनि वार्डमा भएको छ, हामी किन झुट बोलौँ होइन। यो ढलान पनि भएको छ, यो अलिकता हाम्रो एउटा मदरसा, सानो मदरसा बनाएको छु, उसमा मेरो विचार थियो कि यसमा यो बजेट कमसेकम 20 लाख जति हुनुपर्ने, तर उहाँले कटौती गरेर हामी पनि त्यो बेला अब भन्नको बेलामा हाम्रो किन हाम्रो पार्टीको मेयर साहब हुनुहुन्न, अब उसले उसको मर्जी, उसको मनले अब जे लाग्छ त्यही गरिदिन्छ, जे दिन्छ त्यहीले हामीले त्यतिकैमा हामीले सन्तुष्टि गरिरहेको छौँ।
भने पछाडि तपाईँको भनाइअनुसार एउटा कुरा अर्को पनि जनतालाई स्पष्ट पारिदिनुहोस्। त्यसो भएदेखि नेपाली काङ्ग्रेसले यदि भङ्गा नगरपालिकामा मेयरमा विजय हासिल गरेको भए चाहिँ के गर्नुहुन्थ्यो तपाईँहरू? के परिवर्तन गर्नुहुन्थ्यो? के जादुको छडी घुमाउनुहुन्थ्यो?
अब हामीहरूले अब यस्तो अब यो प्रश्न गर्नुभयो, हामीले अब यो उहाँलाई नेपाली काङ्ग्रेसको हुँदाखेरि हाम्रो भरपुर हुँदा थियो माग्ने विकास गर्ने, वार्डमा हामीले केही विकास गर्छौँ। जस्तो यहाँ हाम्रो यो पिपरा टोलदेखि सकरी जाने बाटै छैन, बाटो छैन। अब यस्तो दुःख छ। अब यहाँ हस्पिटल पनि छैन, यहाँ काम कमी त छ, तर अब भनिरहेको छु उहाँले सुन्छ, कहिले सुन्छ कहिले सुन्दैन। उहाँको लापरवाही हो, उहाँको मर्जी हो,
यो आफ्नो दही मिठो अर्काको चाहिँ अमिलो भन्ने कुरा त होइन शुभान सर।
त्यो त त्यस्तै त भइरहेछ।
मतलब तपाईँले भनिरहनु भएको छ जस्तै नेपाली काङ्ग्रेसले जितेको भए राम्रो, अरूले गरेको काम नराम्रो भन्ने तपाईँहरूको आरोप त होइन विपक्षीको।
होइन, त्यस्तो होइन, आफ्नो पार्टीको हुँदाखेरि हामीले त भरपुर विकास हाम्रो वार्डमा, गाउँमा, टोलमा हामीले जता पनि गर्न मिल्छ। उहाँको अब उहाँ रजपाको मेयर छ, अब उहाँ हाम्रै बेटा भतिजा जस्तो लाग्छ समाजमा, तर पार्टी त बेग्लै हो, छुट्टै हो, मेरो पार्टीको होइन। अब ए बौवा यो काम गरिदिनुहोस्, यो मेयर साहेब यो काम गर्नुहोस्, ए हुन्छ हुन्छ, पछि आउनु, भोलि आउनु, पर्सि आउनु, आउनु आउनु नम्री आउन खोज्छ। त्यत्रो भरपुर विकास
भने पछाडि तपाईँहरूले सोचे जस्तो विकास भएन होइन शुभान सर?
भएन, त्यस्तो भएन, त्यस्तो भएको छैन,
अर्को कुरामा अब तपाईँले मुख फेरि खोल्नुपर्नेछ कि अहिले एक किसिमको सडकदेखि सदनसम्म कुरा चल्छ, चिया पसलमा पनि चर्चा चल्छ कि 20औं वर्ष पछाडि स्थानीय निर्वाचन भयो, मेयर उपमेयर वडा अध्यक्ष आइरहँदाखेरि अहिले भ्रष्टाचार बढ्यो, बजेटको दुरुपयोग भयो, जनताले सोचे अनुसारको काम भएन, सिंह दरबारमा सिंह आयो दरबार रोकियो भन्ने भनाइ छ नि, यसलाई तपाईँ कसरी सम्बोधन गर्नुहुन्छ
भएन भएन। हजुर, अब यसको त यस्तै चलिरहेछ। अब यसको सम्बोधन हामी त साँच्चै कुरो हो यो। अब जनतामा त्यति भएको छैन, अब उहाँको काम लापरवाही छ, उसको आफ्नो जे मन लाग्छ त्यही गर्छ, हाम्रो भनाइ अनुसार काम भएको छैन। यो बाटोमा हेर्नुहोस्, अहिले यो पिपरा टोलदेखि सीतापुर पुग्नको लागि यो बाटो ग्राइबिल भइरहेछ। यो कति दिन भइसक्यो अहिलेसम्म ढुङ्गा फुङ्गा यस्तो अल्को अरालो कालो सबै त्यस्तै छ, बाटो मिलाएको पनि छैन, केही गरेकै छैन। कुनै ठाउँमा थोरै छन्, कुनै ठाउँमा ठिकै छन्, यस्तो यस्तो भइरहेछन्। विकास यो बाटोघाटोको काम राम्रो पनि भएको छैन।
शुभान सर? अब तपाईँको अलिकति व्यक्तिगत राजनीति जीवनतिर पनि जाउँ होइन।
हजुर हजुर, धन्यवाद।
शुभान साफीजीको व्यक्तिगत राजनीति जीवन चाहिँ कहिलेबाट सुरु भयो?
अब मेरो राजनीतिक त सुरु भएको म नेपाली काङ्ग्रेसमा 2044 सालबाट मैले सुरु गरेको छु। म नेपाली काङ्ग्रेसको इमान्दारपूर्वक म एउटा पार्टीको छु, लागेको छु, एउटा गाउँघरको कजकर्ता छु। तर यो कजकर्ताबाटै हामीले मेहनत गरेको यो पद पाएँ। हाम्रो पार्टी अन्तर्गत यो जुन केन्द्रमा अधिवेशन भएको यो तेह्रौँ अधिवेशनमा म महाधिवेशन प्रतिनिधि म पाएँ, डेलिगेटबाट गएको म उहाँ पाएँ।
त्यसो भए अब शुभानजी राजनीतिमा आउने कि नआउने, मतलब जनप्रतिनिधिमा उठ्ने कि नउठ्ने
अब प्रतिनिधिमा पनि उठ्छु, स्थानीय चुनाव आउँछ त्यो बेला म वार्ड अध्यक्षको म दावेदार छु एकदम।
दावेदार हुनुहुन्छ? के छ चुनाव जित्ने सम्भावना के छ? तपाईँले चुनाव जित्नुहुन्छ भन्ने आधार के छ नि त? जनताले तपाईँलाई जिताउँछ भन्ने आधार के छ?
मेरो आधारसम्म म जित्छु। वार्डामा जितेसकेपछि म भव्य रूपमा इमान्दारीपूर्वक म विकास गर्छु। जे जनताको चाहना के छ म सोध्छु, म पुछ्छु।
त्यसो भए शुभानजीले चुनाव जित्नुभयो भने विशेष त वार्ड नम्बर 3 मा भङ्गा नगरपालिका वार्ड नम्बर 3 मा गर्ने कामहरू के के छन् आफ्नै स्थानीय भाषामा बताउनुहोस् त, आफ्नै भाषामा भनिदिनुहोस् त, जनताले हेर्नुहुन्छ।
अब हम जे है से वार्ड नम्बर 3 में भङ्गा नगरपालिका वार्ड नम्बर 3 में हम वार्डाध्यक्ष वार्ड नम्बर 3 से जब वार्डाध्यक्ष में हम निर्वाचित होबै तो हम अपना वार्ड में और एतेक काम करबै जे केकर कतऽ कमी है, की है, कि केकरा दुख है, केकरा तकलीफ है, कोई हमरा हॉस्पिटल न है, कोन गाँव से गाँव में जाए वाला बाटो न है, कतऽ की दुख पीड़ा है, हमसब एकदम ईमानदारीपूर्वक एहू से 10 गुना ज़्यादा काम हमसब कऽ के देखबै। जनता के दुख सुख में हमसब एकदम लगबै, लगले रहबै। अपना अवधि में हमसब पूरा एकदम स्टैंड में काम करबै।
जे समस्या अतै लऽ के ओकरा हमसब भव्य रूपमे एकदम साथमे रहबै, ओकरा साथ देबै, ओकरा जीवन मरण सबमे हम रहबै। एकदम हमरा एक वादा है कि हम एते काम करबे करबै, जनताके सेवा करबै। जनता मालिक है, जनता जे है से कुर्सीमे देतै, जनते जे है से कुर्सी से गिरा भी दै छै। लेकिन हमसब एतेक उम्मीद है कि हमसब अपना वार्डके जनताके हमसब भरपूर सुख दुख सबमे हम साथ रहबै।
शुभान सर, तपाईँसँगको अन्तर्वार्ता अब देश विदेशमा बसेर हेर्नुहुने लगायत तपाईँकै स्थानीय तहमा बसेर तपाईँका स्थानीय तहका जनतालाई अन्तिममा भन्न मन लागेको कुरा केही छ भने प्लिज राख्न सक्नुहुन्छ।
अब मेरो जन ठिकै छ, अब यो कुरा पनि अपने भाषामे कहि दै छी। अब यी बात जे है से अब ठिकै है। अब अपना हमरा सबके अब जनताके माने बहुत के एहन मनसाई है कि हमरा सबके मन बराबर काम न होइ है। ई पक्ष विपक्ष तऽ सबके सब पछाडि रहबे करै छै, लेकिन फिर भी हमसब जे पार्टी से जुड़ल छी तऽ हमरा सबके पार्टी आबे पड़लै, स्थानीय चुनावमे मेयर साहब होइ पड़लै, वार्ड अध्यक्ष होइ पड़लै, सब वार्ड जीते पड़लै और हमसब जीतबै, जनताके साथ हमसब संघर्ष करबै, जनताके दुख सुखमे रहबै। लेकिन ये आबैवला समयमे हमसब उम्मीद है कि हमर नेपाली कांग्रेस एहि भंगा नगरपालिकामे हमसब जीतके और विकास कतेक करबै ईमानदारीपूर्वक, ओ तऽ जनते सब विचार करतै कि की कलकै या नहि कलकै। निमन करबै तऽ जनता जे है से पसन्द करतै। अगर जनतामे हमसब ठकबुद्धि लेबै तऽ हमरा सबके फेर जनता जे है से फेर मुख देखाइ लायक हमसब न रहबै, केना रहबै? एहन अवस्था हमसब जे कन्ना खेल करबै तऽ हमरा सबके के चाहतै? नेपाली कांग्रेसके के चाहतै? नेपाली कांग्रेस जे है से अखनी माने पहिलहु से एतेक देशमे विकास कलकै, हर जगहमे नेपाली कांग्रेसके विकास भेल है और कयने आ रहल है आ करबे करतै। अभी भी दावा है कि हमसब भरपूर विकास करबै और जनता सबके दुख सुखमे रहबै, जनता सबके सेवामे रहबै। जनता जे है से मालिक है, जनता सबके हमसब माने एकदम सेवामे, समाज सेवामे हर हमेशा के लागि हमसब जुटबै। अभी भी हम अपना 3 नंबर में बहुत आदमी के कुछ एहन व्यक्ति सब रहै कि कहलकै तोरा ए मनरा कट्टीके एगो जिम्मेदार सब की कहलकै ओकरा घर बनवा देलकै आ घर बना देलकै कि ओकर काम एगार बेगार करै तऽ कहलकै तोरा 5 कट्ठा जमीनो दऽ देबौ। ओहि व्यक्तिके हम परिचय भी दऽ दै छी, ओकर नाम है एक कटैयाके रामप्रीत चमार कहल ओ व्यक्ति है, जाहिमे अइया भंगे नगर पालिकाके यादव सब जे है से एतऽ के अजगेबाके कुछ हरमरीके कुछ कनि कनि कहाँ कहाँके सब मिलके ओकरा कहलकै तोरा ऐसे घर उखाड़े पड़तै। तऽ ओकरा ता जबरदस्ती ये सीतापुर चौकीमे ओकरा माने ओकरा से कागज पत्तर करबाके कहलकै घर हटा। तऽ ओकर परिवार जे है से ये काने काने धुने लगलै, रोइ लगलै। तऽ हमरा माया लगलै, हम कहली कथी भेलै? तऽ एना एना हमरा घरमे आके लागल कहे। तऽ हम कहलियै एगो समाजके उजाड़ि देतै तऽ ई बढ़िआँ बात नहि भेलै। तऽ हम एतेक जे है से ओकरा लागि एहि बातके हम सोई साहबके कहली, सीतापुर चौकीमे हम पहल कैली कि एगो गरीबके हटा देबै। किनहुवलाके काम गलती भेलै कि किनैके टाइममे ओकरा बुझैके चाही कि ई जमीन एहिमे गरीब बसल है, 5 धूर घटिए कमे कऽ के ओकरा किनैके चाही, 5 धूर कट कऽ के किनैके चाही। लेकिन ओ सब पूरेके पूरे कीन के ओकरा घर उखाड़ेके फेरीमे लागि गेलै, भगाबैके लागि गेलै। तऽ ओहिमे हमसब इहे नेपाली कांग्रेसके माने ओहिमे हेल्प मिललै और ओकरा हमसब जे है से फेर 10 धूर जगह दऽ के ओकरा वही जगह ओहीमे ओहि व्यक्ति से 10 धूर जगह पास करबा देलियै, ओकरा घर बना देलियै। अभी ओ जनता सब हमरा सबके एकदम माने समक्षमे है, अभी रहि रहल है। और बहुत एहन आदमी है कि जगह जमीनके सम्बन्धमे ओकरा सबके दुख पड़लै, ओहिमे हमसब साथ देलियै। केकरो जिलाके काम पड़ल है तऽ हमसब जिलोमे जाके जे है से काम कऽ देने छियै। ओ जनता सब खुद जे है से अपनेके बताय तऽ ये रहितै तऽ हम ओकरो से कहबैती, लेकिन ओ सब अखन ता ओना अथीमे अयली अपने ओ सब न है जे हम ओकरा सबसे एहिमे ओ बातके हम रखबाउ। ताहि लऽ के हमसब तऽ बहुत काम कयने छियै, समाजमे था है, जतेक लोक आदमी अली होइ ओतेकके काम हमसब सेवा करबे करै छियै।
त शुभान सरले चुनाव जित्ने आधारहरू धेरै छन् हैन? जसरी समाज सेवा सामाजिक रूपमा अगाडि बढेर जसरी काम गर्नुभएको छ त्यसले गर्दा तपाईँ चुनाव जित्न एकदम विश्वस्त हुनुहुन्छ।
चुनाव जित्छु म, चुनाव जित्छु। हजुर हजुर, म जित्छु।
हस् शुभान सर, अब यहाँले महत्त्वपूर्ण समय सुन्दर नेपाल.com युट्युब च्यानलमा दिनुभयो, त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर, त धन्यवाद। जय नेपाल।